युट्युब च्यानल मोनेटाइज भइसकेपछि हामीले आफ्नो च्यानलमा राखेका भिडियोबाट इन्कम गर्न सुरु गर्छौँ। यस्तो अवस्थामा तपाईँले गरेको इन्कम एडसेन्स एकाउन्टमा गएर बसिरहेको हुन्छ। यदि तपाईँले एक महिनामा $100 पुरा गर्नुभयो भने त्यस्तो अवस्थामा युट्युबले त्यो पैसालाई तपाईँको ब्याङ्क खातामा पठाउने गर्छ। तर यदि तपाईँले एडसेन्स एकाउन्टमा ब्याङ्क खाता लिङ्क गर्नुभएको छैन भने तपाईँले जति इन्कम गरे तापनि त्यो पैसा तपाईँले रिसिभ गर्न सक्नुहुन्न। त्यसैले गर्दा तपाईँले पनि च्यानल मोनेटाइज गरिसकेपछि आफ्नो एडसेन्स एकाउन्टमा ब्याङ्कलाई लिङ्क गर्न अनिवार्य हुन्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर तपाईँले आफ्नो नयाँ एडसेन्स एकाउन्टमा पहिलो पटक ब्याङ्कलाई लिङ्क कसरी गर्न सक्नुहुन्छ जानकारी दिन गइरहेको छु। यदि तपाईँले पनि यो तरिका सिक्न चाहनुहुन्छ र आफ्नो एडसेन्स एकाउन्टमा आफ्नो नेपालकै ब्याङ्कलाई एड गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यसको लागि मैले कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। सबैभन्दा पहिले साथीहरू तपाईँ एडसेन्स एकाउन्टमा लगइन हुनुहोला। adsense.com गराइसकेपछि तपाईँ लगइन हुन सक्नुहुन्छ। तपाईँको फ्रन्ट स्क्रिनमा यस्तै तरिकाबाट देखाइरहेको हुन्छ, तपाईँको ब्यालेन्स यहाँनिर देखाएको हुन्छ। अब तपाईँको ब्यालेन्स $100 पुगेपछि तपाईँले यसलाई रिसिभ गर्न सक्नुहुन्छ, तर त्यसभन्दा पहिले तपाईँले ब्याङ्क एड गर्न एकदमै अनिवार्य हुन्छ। त्यसको लागि तपाईँले पेमेन्ट इन्फर्मेसन भन्ने अप्सन रहन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि नेक्स्ट स्क्रिनमा तपाईँले यस्तो तरिकाबाट देख्नुहुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ how you get paid भन्ने अप्सन छ, यो अहिले ब्ल्याङ्क रहेको छ। जस्ट यहाँनिर एड पेमेन्ट मेथडमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि तपाईँले दुईवटा अप्सन देख्नुहुन्छ। हामीले माथिको अप्सन चुज गरेर ब्याङ्क एड गर्ने हो, त्यसैले गर्दा just add new wire transfer detail भन्नेमा क्लिक गर्नुहोला। यति गरेपछि तपाईँले विभिन्न डिटेल यहाँनिर देख्नुहुन्छ। सबभन्दा माथि अप्सनल भनेको अप्सन जुन छ बेनिफिसियरी आइडी, यसलाई तपाईँले खाली राख्ने हो, यसमा केही पनि लेख्नु पर्दैन। नेम अन ब्याङ्क एकाउन्ट भनेको छ, तपाईँले जुन ब्याङ्क एकाउन्ट खोल्नु भएको छ त्यसमा तपाईँको नाम के रहेको छ त्यो नाम यहाँनिर मेन्सन गर्नुपर्ने हुन्छ। त्यस्तै ब्याङ्क नेम भनेको छ, जुन ब्याङ्क तपाईँले यहाँनिर जोड्न खोज्नु भएको छ त्यो ब्याङ्कको नाम लेख्नुपर्ने हुन्छ। जस्तै तपाईँले एनएमबी ब्याङ्क हुनसक्छ, त्यस्तै तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्क हुनसक्छ, एनआइसी एसिया ब्याङ्क हुनसक्छ, प्रभु ब्याङ्क हुनसक्छ। जति पनि नेपालका क वर्गका ब्याङ्क छन् ती सम्पूर्ण तपाईँले यहाँनिर एड गर्न सक्नुहुन्छ। सबै डिटेल तपाईँले सिमिलर प्रोभाइड गर्नुपर्ने हुन्छ, जुन ब्याङ्क डिटेलमा तपाईँको नामहरू सबै एकाउन्ट नम्बरहरू दिएको छ। यो तरिकाबाट ब्याङ्क नेम राखिसकेपछि तपाईँले स्विफ्ट कोड भनेको छ, यो बिआइसी कोड भनेर यतापट्टि तपाईँले आई आइकनमा टच गर्नुभयो भने क्लियरली मेन्सन गरेको छ स्विफ्ट कोड भनेको हामीले इन्टरनेसनल कुनै पनि ट्रान्जेक्सनहरू रिसिभ गर्दाखेरि काम लाग्ने कोड हो। यो कोड प्रत्येक ब्याङ्कले प्रोभाइड गर्ने गर्छन्। यसलाई तपाईँले कसरी रिसिभ गर्ने, यसको लागि तपाईँ जस्ट गुगलमा जानुहोला। जस्तै मैले आरबिबी ब्याङ्कलाई एड गर्न खोजेको छु भने मैले यहाँनिर मेन्सन गर्छु स्विफ्ट कोड फर राष्ट्रिय वाणिज्य ब्याङ्क भनेर। जस्ट यसमा क्लिक गर्दा बित्तिकै राष्ट्रिय वाणिज्य ब्याङ्कको स्विफ्ट कोड टपमा नै आउँछ, हेर्न सक्नुहुन्छ यहाँनिर देखाइरहेको छ। तपाईँले जस्ट यसलाई कपी गर्ने हो यहाँनिरबाट। जस्ट तपाईँले आरबिबी एएनपिकेएसम्म कपी गर्नुहोला, लास्टमा रहेका तिनवटा एक्स भने कपी नगर्नुहोला। जस्ट यसलाई कपी गरेर त्यहाँनिर लगेर पेस्ट गर्नुहोला। यो तरिकाबाट राखेपछि तपाईँले आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर जुन 16 डिजिटको रहन्छ त्यो तपाईँले यहाँनिर मेन्सन गर्नुहोला र यतापट्टि एकाउन्ट नम्बर तपाईँले दुई पटक राख्नुपर्ने हुन्छ, माथि एक पटक राख्नुहोला, अर्को पटक यहाँ राख्नुहोला। मैले सम्पूर्ण डिटेल राखेर नेक्स्ट गराउँछु। मैले जस्ट सम्पूर्ण आफ्नो ब्याङ्क डिटेल राखेको छु, तपाईँले यस्तै तरिकाबाट राख्नुहोला। र तलपट्टि हेर्न सक्नुहुन्छ अप्सन रहेको छ सेट एज प्राइमरी मेथड भन्ने। यस्तो हुन्छ, यदि तपाईँले दुई तिनवटा ब्याङ्क एड गर्नुभएको छ भने कुन ब्याङ्कमा तपाईँले रिसिभ गर्ने हो त्यसलाई प्राइमरी बनाउनु पर्ने हुन्छ। अब हामीले फर्स्ट ब्याङ्क एड गर्दैछौँ, त्यसैले गर्दा यसमा टिक लागेको हुनुपर्छ। जस्ट तपाईँले यति गरेर सेभ गर्नुहोला। ल हेर्न सक्नुहुन्छ मैले भर्खरै सेभ गरेको ब्याङ्क डिटेल यहाँनिर देखाएको छ। यही तरिकाबाट यदि तपाईँले अरू एक्स्ट्रा ब्याङ्कहरू एड गर्न चाहनुहुन्छ भने म्यानेज पेमेन्ट मेथडमा गएर प्लसमा टच गरेर तपाईँले एड गर्न सक्नुहुन्छ मल्टिपल ब्याङ्कहरूलाई पनि। यो तरिकाबाट तपाईँले पनि आफ्नो एडसेन्स एकाउन्टमा फर्स्ट टाइम एउटा न्यू ब्याङ्कलाई एड गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि एडसेन्स एकाउन्टमा फर्स्ट टाइम हामीले ब्याङ्कलाई कसरी एड गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.